स्वागत छ फेरि पनि तपाईहरुलाई अर्को भिडियोमा। आजको यस भिडियोमा हामीले एउटा फिक्सनलाई समेट्ने प्रयास गरेका छौँ, यसलाई चाहिँ समराइज पनि गर्ने प्रयास गरेका छौँ। विशेष गरी यो फिक्सन चाहिँ एडगर एलन पोले लेख्नु भएको हो। Fall of the House of Usher भन्ने चाहिँ यसको शीर्षक रहेको छ र विशेष गरी यो 1839मा चाहिँ पब्लिस भएको हो र विशेष गरी एकदमै फेमस वर्क हो त्यतिखेरको। र यसलाई चाहिँ अर्को तरिकाले बुझ्दाखेरि एकदम हरर पनि बुझ्न सकिन्छ, हरर फिक्सन हो भनेर पनि बुझ्न सकिन्छ। कथा सुरु गर्नुभन्दा अगाडि यसको ब्याकग्राउन्ड बुझाउँछु म तपाईँहरूलाई, ब्याकग्राउन्ड बुझ्न जरुरी हुन्छ। यसको ब्याकग्राउन्ड कस्तो छ भन्दाखेरि, एकदम सेटिङ कस्तो छ भन्दाखेरि, एउटा पुरानो घर छ, एकदमै होइन डिस्ट्रोय हुन लागेको घर छ। चारैतिर भनौँ न त्यो सिसाहरू फुटेका छन् र त्यो जालीहरू लागेका, मकडाहरू लागेका छन् र त्यो पानी पाउन्डको त्यो पोखरीको तल चाहिँ एउटा भनौँ न पातै पात झरेको छ, त्यस्तो टाइपको एउटा ब्याग यसको सेटिङ रहेको छ। र उसको साथी चाहिँ एउटा घोडामा चाहिँ आफ्नो साथीलाई केही वर्ष भयो नभेटेको, अब भेट्न जान्छु भनेर चाहिँ लामो समयपछि चाहिँ आफ्नो साथीलाई भेट्नको लागि चाहिँ हिँडिरहेको चाहिँ यो सेटिङ सुरुवात हुन्छ है त। र उसको साथी रोडरिक भन्ने चाहिँ त्यहाँ घरमा चाहिँ बसोबास गर्दै आइराखेको हुन्छ क्या। अनि केही समयपछि अब आफ्नो साथीलाई भेट्न जान्छु भनेर चाहिँ न्यारेटर, जसको नामै छैन, अननाउन नाम न्यारेटर भनेर चाहिँ त्यो त्यहाँ जान्छ। त्यहाँ गएर आफ्नो साथीलाई हेर्दाखेरि एकदमै डराउनु खालको हुन्छ क्या त्यो रुम पुरै होइन, सिसाहरू फुटेको छन्, जालीहरू मकडाहरू छन्, बाहिरतिर हेर्दाखेरि पनि एकदमै फोहोर छ होइन, जसै मानव भूतको बङ्गला जस्तै छ के। अनि त्यहाँ भित्र जान्छ, दुइटै आफ्नो साथीसँग कुरा गर्छ, धेरै समयपछि भेट भयो भनेर त्यसरी टक भनौँ न एउटा कुरा गरिराखेका हुन्छन्, चिया खाँदै या कफी खाँदै भनौँ न, अब त्यो टाइपले मजाले खाइराखेर कुरा गर्दाखेरि उसको सिस्टर चाहिँ यताउता गरिराखेको हुन्छ, तर उसलाई देखेर चाहिँ भनौँ न न्यारेटर डराउँछ के। डराइसकेपछि अनि रोड्रिकलाई सोध्छ के, ऊ चाहिँ को हो भनेर, ऊ चाहिँ मेरो सिस्टर हो भनेर चाहिँ उसले भन्छ। र अनि पछि न्यारेटरले चाहिँ अनि के भएको यस्तो भन्ने कुराहरू सोध्छ कि यो चाहिँ उपचार गरेन भनेर सोध्छ। यसको उपचार चाहिँ छैन अरे, यसलाई सम्भव छैन भनेर चाहिँ डक्टरले चाहिँ भनेको छ। देख्दाखेरि चाहिँ भनौँ न त्यो एउटा रोग हुन्छ जो हात खुट्टा बाउन्डिने त्यो टाइपको रोगहरू चाहिँ उसलाई लागेको छ। मेन्टल्ली पनि अलिक स्ट्रेसमा रहेछ कि त्यसको बहिनी चाहिँ। अनि न्यारेटरले चारैतिर आँखा घुमाउँछ कि एकदमै भनौँ न त्यो कोठामा आर्टका कुराहरू जस्तै म्युजिक ब्यान्डहरू होइन, एउटा लिटरेचर वर्कहरूको कुराहरू र त्यो रुममा चाहिँ डिजाइनमा राखेको रहेछ कि एकदमै मजाको तरिकाले होइन, एउटा आर्ट म्युजिकलाई चाहिँ एकदमै मन पराउँदो रहेछ क्या त्यो साथीले चाहिँ। र केही दिन बस्ने पनि निदो हुन्छ र त्यसपछि चाहिँ उसको बहिनीको चाहिँ एकदम मृत्यु हुन्छ क्या। अनि त्यो मृत्यु भइसकेपछि उसलाई बाहिर गएर भनौँ न गाड्नको लागि चाहिँ बाहिर चाहिँ गाड्नु हुँदैन भनेर चाहिँ रेडिस्करले आफ्नो सिस्टरलाई चाहिँ त्यो घरमै चाहिँ एउटा भनौँ न कफनमा हालेर चाहिँ घरभित्र चाहिँ दफनाउने सोध्छ कि। बाहिर गरेपछि उसलाई त्योबाट निकालेर भनौँ न रिसर्च गर्न चाहन्छन् मान्छेहरूले चाहिँ, यस्तो रोग अचम्मको रोग चाहिँ के लाग्यो भनेर चाहिँ मान्छेहरू त्यसको बडीलाई फेरि रिसर्च गर्ने हुन्, काट्ने हुन्, हरेक कुराहरू गर्ने हुन् भनेर चाहिँ उसले चाहिँ त्यो कफनभित्र हालेर चाहिँ त्यो घरैभित्र चाहिँ दफनाउने सोध्छ कि। अनि दफनाइ पनि दिन्छ। त्यो दफनाइसकेपछि अब केही दिन चाहिँ आफ्नो बहिनीको यादमा चाहिँ अलि मेन्टल्ली उसलाई चाहिँ स्ट्रेस हुन्छ कि, मेन्टल्ली असर परिराखेको हुन्छ। कहीँ कतै हावा चल्दा पनि एउटा आफ्नो बहिनीको महसुस गर्ने त्यो टाइपको भइरहेको हुन्छ। अलि आफूलाई चाहिँ एक्लो फिल चाहिँ गरिराखेको हुन्छ क्या। एक राति रेडेस्कर सुतेको हुन्छ अनि एकदमै हुरी आउँछ, हावाहुरी चल्छ र एउटा आवाज आइरहेको हुन्छ क्या, डराउने टाइपको आवाज आइरहेको हुन्छ। अनि आफ्नो साथी पनि उसलाई त्यो झ्यालको खिड्की नजिक गएर देख्यो, एकदमै हावाको फोर्स आइरहेको हुन्छ कि बाहिरतिर भनौँ न पुरै त्यो पानी पर्ने बेला पुरा त्यो हुन्छ नि बिजुली झड्के जस्तै त्यस्तरी चाहिँ आइरहेको हुन्छ। र उसको साथी नेरेटर पनि त्यहाँ पुग्छ क्या। पुगिसकेपछि साथी नडराउ नडराउ, केही हुँदैन, यो हावाहुरी हो, नर्मल कुरा हो भनेर चाहिँ उसलाई चाहिँ थमथमाउँछ तर सान्त्वना दिलाउँछ र एउटा बुक पढ्न चाहिँ उसलाई सजेस्ट गर्छ। र बुक पढ्ने क्रममा चाहिँ एउटा आवाज उसले पनि सुन्छ क्या, उसले पनि सुनेको पनि डराउँछ र एक्कासी चाहिँ ढोका नक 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 हुन्छ कि डोरले एकदम प्रेस भइरहेको हुन्छ। अनि ठ्याक्क एक्कासी ढोका नजिक जाने बेला चाहिँ ठ्याक्क उसको बहिनी चाहिँ कफनबाट उठेर भनौँ ब्लडै ब्लड भएको चाहिँ ऊ चाहिँ त्यहाँ आइपुग्छ क्या। आइपुगिसकेपछि उसको डराउने त दुइटै चाहिँ डराइहाल्छन् र उसको बहिनी चाहिँ ठ्याक्कै आफ्नो दाइको त्यो शरीरमाथि चाहिँ पल्टिन्छ होइन। पल्टिसकेपछि चाहिँ त्यो न्यारेटर एकदमै डराउँछ र त्यहाँबाट चाहिँ भागिहाल्छ क्या। यति नै यो कथा सकिन्छ। र यसको अब सिम्बोलिजम अब यसलाई चाहिँ कसरी चाहिँ बुझ्न सकिन्छ भने एउटा हाउसलाई पनि हामीले सिम्बोलिजम मानेर चाहिँ डिस्कस गर्न सक्छौँ। त्यो एउटा हाउसको कुराहरू छ, त्यो हाउस चाहिँ एकदम बन्जर टाइपको भनौँ न, त्यो हेर्दाखेरि डराउने खालको त्यो एउटा इन्भाइरोमेन्ट पनि त्यस्तै छ। र अर्को हामीले सिम्बोलको रूपमा यसमा आँखा पनि हेर्न सक्छौँ, हामीले आईको रूपमा पनि हेर्न सक्छौँ कि हाम्रो आँखाले जो देखिरहेको छ त्यो कुराहरू एकदमै भनौँ न फरक छ, भिन्न छ भनौँ न, त्यो कुराहरू चाहिँ हामीले एक्सप्लेन गर्न सक्छौँ। आँखाको कुराहरूले पनि आँखालाई पनि एउटा सिम्बोलिजम भनेर चाहिँ हामीले सिम्बोलाइज पनि गर्न सक्छौँ।
र रह्यो अब यसको युसुफको फ्यामिलीको बारेमा पनि हामीले यसलाई चाहिँ डिस्कस गर्न सक्छौँ। युसुफको फ्यामिलीको एकदमै भनौँ न त्यो एउटा कस्तो भनौँ न डरलाग्दो कहानी भनौँ या यो विभिन्न कुराहरूले चाहिँ हामीले चाहिँ त्यो कुराहरू बुझ्न सक्छौँ। एकदमै फरक छ कि यो हाउसको कुराहरूदेखि होइन, घरको कुराहरूदेखि एकदमै फरक तरिकाले एक्सप्लेन गरेको छ, जस्तो डराउने टाइपको होइन, त्यो टाइपको कुराहरू चाहिँ यसमा चाहिँ इल्युजन टाइपको होइन, एकदम डबल मिनिङ टाइपको त्यस्तो कुराहरू चाहिँ हामीले यसको सिम्बोलिजममा पाउन सक्छौँ। यसमा थिम चाहिँ होइन फ्यान्टासी र अनि रियालिटी भन्ने कुराहरू चाहिँ जोडिएको छ। र यसमा चाहिँ अरू कुराहरू जस्तै एउटा रियल कुरा भन्दा पनि अलि भिन्न फरक कुराहरू पनि यसमा चाहिँ एट्याच गरिएको छ। र अर्को कुराहरू भन्दाखेरि चाहिँ आइसोलेटेडको कुराहरू पनि जोडिएको छ। र विशेष गरी एउटा भयावह होइन, एउटा डरलाग्दो एकदमै टोटल्ली भन्नुपर्दाखेरि देख्दाखेरि पनि एकदमै चकित पार्ने टाइपको एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट भएको छ यसमा चाहिँ होइन। अब डबल मिनिङ पनि छ, हेर्दाखेरि चाहिँ अलि जेन्टलम्यान देखिने त्यो भनौँ न उसको साथी चाहिँ रेड स्केयर, तर भित्री रूपमा चाहिँ एकदम इलुजन भनौँ न डरलाग्दो खालको त्यो एउटा क्यारेक्टर पनि यसमा चाहिँ पेस भएको छ। र यसमा साउन्डको कुरा पनि एट्याच गरेको छ। विशेष गरी साउन्डलाई चाहिँ भनौँ न एउटा डरलाग्दो आवाजको तरिकाले चाहिँ फेस गर्नु परेको छ। र एकदम बाहिरको त्यो हावा चलिरहेको सँगसँगै एउटा कुनै आवाज चाहिँ आइरहेको त्यो महसुस चाहिँ नेरेटरले पनि गरेको छ। र विशेष गरी एकदमै भयवाही भनौँ न एकदमै हदभन्दा माथि चाहिँ त्यो एउटा डराउने टाइपको त्यो एउटा कुराहरू चाहिँ यसमा चाहिँ समेटिएको छ। यस्तै यस्तै पढाइ सम्बन्धी जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी आउने भिडियोहरूमा तपाईँहरूलाई हामी नयाँ नयाँ भिडियोहरू पढाइसँग सम्बन्धित ल्याएर उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छौँ। हस्त, नमस्ते।